नमस्कार, म आज पनि सदाझैँ देश तथा विदेशका खबरहरू भन्न गइरहेको छु र खबरहरू भन्ने क्रममा मैले नेपाली र अङ्ग्रेजी दुवै भाषा भन्ने गरेको छु र तपाईँहरूको धेरै समय लिन चाहेको छैन, किनकि समय सबैको महत्त्वपूर्ण हुन्छ, सबैको समय एकदमै व्यस्तता हुन्छ र यो व्यस्तताको क्रममा पनि तपाईँहरू अपडेट हुनुभएको छ। म धेरै ढिलो नगरी समाचार भन्नुतिर गएँ। सगरमाथा संवाद 2025 काठमाडौँमा 16 र 18, 16देखि 18 मेसम्म जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य विषयमा पहिलो सगरमाथा संवाद आयोजना भइरहेको छ। यसमा 50 देशभन्दा बढीका 300 प्रतिनिधिहरू सहभागी छन्। शिक्षक आन्दोलनको अवस्था, शिक्षकको माग सम्बोधन विषयमा संसदमा छलफल भइरहेको छ। आगामी बजेटमा शिक्षक सम्बोधनको माग पुरा नहुने बताइएको छ। नेपाल टेलिकम बोलपत्रमा नयाँ प्रणाली बोलपत्र आह्वान। नेपाल विद्युत प्राधिकरण विद्युत बिल नतिर्ने उद्योगलाई पुनः मूल्याङ्कनको लागि आवेदन दिन आग्रह गरेका छन्। लाङटाङ गाउँको पुनर्निर्माण तथा पर्यटनमा जोड। काङ्ग्रेस सांसद मोहन बस्नेतको सांसद पद निलम्बन भएको छ। टेरामेक्स प्रकरणमा 16 जना माथि भ्रष्टाचार विरुद्धको मुद्दा। गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीलाई चलाएन अख्तियारले भ्रष्टाचार विरुद्धको मुद्दा। पेट्रोलियम पदार्थको मूल्य घट्यो। हिजो राति देशभरि नै एकसाथ विद्युत अवरुद्ध। देशभरि करिब एक घण्टाभन्दा बढी विद्युत अवरुद्ध। निर्मला बलात्कार हत्या प्रकरण जारी अथवा निर्मला बलात्कार हत्या प्रकरणको केस लगातार छ, तर सरकारले दोषीलाई कारवाही गर्छु भन्दा भन्दा दशकौँ बितिसक्यो। गाली बेजतीको कसुरमा पत्रकार खेम भण्डारीलाई एक महिनाको सजाय कसुर। दमक भ्यू टावरको शुल्क लिई सञ्चालनमा ल्याउन दिइयो स्वीकृति। प्रतिनिधि सभाका 3 जना सांसद निलम्बित, एकजना फरार। रेशम चौधरी प्रकरणबारे महिमन विष्टलाई 2 दिनको थप हिरासत राख्न अदालतको आदेश जारी। काङ्ग्रेस एमालेलाई रासपाको कटाक्ष, दुईवटा गभर्नर र नोटमा आफ्नै चुनाव चिन्ह राख्न कटाक्ष गरेको छ। यिनै समाचारलाई अङ्ग्रेजीमा। Sagarmatha Dialogue 2025 in KTM from 16 to 18 May. The issues of addressing teachers discussed Parliament. It has been said that there is little chances of addressing teachers' demands in the upcoming budget. Nepal Telecom invites bids for new systems. The Nepal Electricity Authority has urged in industries that have not paid their electricity bills to apply for revaluations, reconstructions and tourism promotions of Langtang village. Congress MP Mohan Basnet's suspension was announced in Parliament. Anti-corruption case filed against 16 people in the Terramex case. Why Gokul Baskota and Gyanendra Bahadur Karki were not prosecuted in the anti-corruption case. Petroleum prices have decreased. Power outage and load sheddings across the country for more than 1 hour last night. Nirmala rape and murder case in continues. Journalist Khem Bhandari sentenced to 1 month in prison for insulting and defaming. Approval granted to charge for Damak View Towers to be put into operations. Their members of House of Representatives suspended, one absconding. Court orders 2 more days of detentions for Mahiman Singh Bist in Resham Chaudhary case. Congress UML's sarcasms to RSP parties to place its own election symbols on the two governor and notes. Thank you, audience and viewers.
र यो पक्कै पनि समाचार अङ्ग्रेजी र नेपाली भाषामा यसको थिम, रिदम र यसको राइजिङ र अपरिङ र एन्डिङ पक्कै पनि यो ल्याङ्ग्वेज मिलाउन एकदमै अलिकता डिफिकल्ट नै हुन्छ र तपाईँहरूको हेबिट फर्मेसन तपाईँहरू पक्कै पनि बानी पर्नुहुनेछ भन्दै म आजको समाचारलाई यहीँ बिट मार्दै बिदा भए। धन्यवाद। नमस्ते नेपाल।